दर्शकवृन्द, ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को दफा 5 को उपदफा 9 र 10 ले ज्येष्ठ नागरिकको सम्पत्तिमा स्थानीय तहले आफ्नो अधिकार स्वामित्व स्थापना गरेर त्यो सम्पत्तिलाई चाहिँ ज्येष्ठ नागरिकको हितमा प्रयोग गर्न सक्ने गरी व्यवस्था गरेको देखिन्छ। त्यो व्यवस्थामा ठ्याक्कै ऐनको दफा 5 को उपदफा 10 ले कसरी ज्येष्ठ नागरिकको सम्पत्तिमा आफ्नो स्वामित्व ग्रहण गर्छ, गर्न सक्छ र त्यसलाई कसरी प्रयोग गर्न सक्छ भन्ने सम्बन्धमा भएको व्यवस्था हेर्दा स्थानीय तहले ज्येष्ठ नागरिकको परिवारको सदस्य, नातेदार वा हकवालाले पालन पोषण तथा हेरचाह नगरेका वा पालन पोषण तथा हेरचाह गर्ने अन्य हकवाला वा नातेदार नभई अलपत्र अवस्थामा रहेका ज्येष्ठ नागरिकलाई हेरचाह केन्द्रमा राखी पालन पोषण तथा हेरचाह गर्ने व्यवस्था मिलाउनु पर्नेछ। त्यसरी पालन पोषण तथा हेरचाह नगरिएका वा अलपत्र अवस्थामा रहेका ज्येष्ठ नागरिकको जायजेथा वा अंशभाग भएमा स्थानीय तहले आफ्नो स्वामित्वमा ल्याई निज ज्येष्ठ नागरिकको हक हितका लागि परिचालन गर्नेछ भन्ने व्यवस्था भएको देखिन्छ। यो व्यवस्थाबाट अब उपरान्त ज्येष्ठ नागरिक आफ्ना मातापिता या कोही ज्येष्ठ नागरिकलाई त्यस प्रकारले आफन्त, नातेदारले, हकवालाले हेरचाह नगरेको अवस्थामा त्यस्ता ज्येष्ठ नागरिकको सम्पत्ति छुट्टी भिन्न भइसकेको अवस्थामा कायम भएको सम्पत्ति छ भने त्यो सम्पूर्ण सम्पत्ति र छुट्टी भिन्न भएका छैनन् भने पनि ज्येष्ठ नागरिकको अंशभागको सम्पत्ति समेत स्थानीय तहले आफ्नो स्वामित्वमा नै लिन सक्ने भन्ने प्रष्ट कानुनमा व्यवस्था भएको देखिन्छ।